कृष्ण कोइराला गुरुजी युट्युब च्यानल अनि फेसबुक पेजको माध्यमबाट देश विदेशमा रहेर हामीलाई हेर्नुहुने, हामीलाई माया गर्नुहुने हाम्रा सम्पूर्ण श्रद्धालु भक्तजन एवं दर्शक महानुभावहरूमा म कृष्ण कोइरालाको तर्फबाट जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव, जय शम्भु। समादरणीय दर्शक महानुभावहरू, हामी नित्य निरन्तर श्री स्वस्थानी व्रत कथा श्रवण गरिरहेका छौँ। कतिले युट्युब च्यानलको माध्यमबाट हेरिराख्नु भएको छ भने कतिले फेसबुक पेजको माध्यमबाट हेरिराख्नु भएको छ। देश विदेशमा हुनुहुन्छ, आफ्नो मन नेपालमा छ, हामी नेपाली हौँ। यो नेपाली मन सबैको दुःख कष्ट पीडामा साथ दिन, सहयोग गर्न पुग्ने मन हो। त्यसैले यो माघको महिना उनै भगवती श्री स्वस्थानी देवीलाई प्रसन्न बनाउने अनि आफूले चिताएका कामनाहरू पूर्ण गरिदिनुहोस् भनेर भगवती मातासँग प्रार्थना गर्ने महिना हो। हामी पनि नित्य निरन्तर श्री स्वस्थानी व्रत कथा श्रवण गर्दै आइरहेका छौँ। हिजो हामीले पाँचौं अध्यायमा त्रिपुरा दहन गरेर भगवान भोलेनाथले सम्पूर्ण देवी देवताहरूलाई आशीर्वाद दिँदै अब तपाईहरू आफ्नो आफ्नो आश्रममा जानुहोस्, आफ्नो आफ्नो लोकमा जानुहोस्, मैले तपाईहरूको इच्छा अनुसार त्रिपुरा दहन गरिसके भनेर सबैलाई आफ्नो आफ्नो लोकमा पठाउनु भयो। अब आजको नित्य कथा हामी श्रवण गर्नेछौँ, जुन छैठौं अध्यायको दिव्य कथा रहेको छ। त्यसमा के हुन्छ त, छैठौं अध्यायको दिव्य कथामा के को प्रसङ्ग रहेको छ, त्यो म हजुरलाई सुनाउनेछु। अब धेरै ढिलो नगरिकन आउनुहोस्, हामी सबैभन्दा पहिले यो मनबाट उनै भगवती श्री स्वस्थानीलाई स्मरण गर्दै, मनले सम्झना गर्दै आफ्ना हरेक कामनाहरू पूर्ण गरिदिनुहोस्, घर परिवारमा सुख शान्ति समृद्धि होस् भन्ने भाव लिएर छोरा नाति पनातिहरूले उच्च शिक्षाको लागि आफ्नो देशलाई त्यागेर परदेशमा जानुभएको छ, उहाँहरूको पनि उज्जवल भविष्यको कामना गर्दै रोग व्याध कष्ट दुःख सबै पीडाहरूलाई हरण गरिदिनुहोस् भन्ने सोच लिएर मनबाट तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जस्तो परिस्थितिमा हुनुहुन्छ, यो मन त तपाईँको सधैँभरि शुद्ध छ, सधैँभरि खुल्ला छ। यो मनलाई कुनै भगवतीको चरणमा लगाउनुहोस् केही समय, त्यसपछि अनि दिव्य कथामा श्रवण गर्नेछौँ। आउनुहोस् पहिले ध्यान गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वैदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। सुवर्णवर्णदीप्ताभां त्रिनेत्रां कमलाननां सिंहासनसमासीनां सर्वालङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चोर्ध्वं वाम दक्षिणयो क्रमात् चतुर्भुजां समां तत्र पूजयदृशकेतुनाम् एवं ध्यात्वा महादेवी स्वस्थानी जगदीश्वरीं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी देव्यै नमः। अथ षष्ठोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री विरणीसित भने, हे विरणी, हामीले अश्वमेध यज्ञ गर्नको लागि चिताएको धेरै दिन भयो, त्यो यज्ञ गरेका छैनौँ। अब मेरो मनमा लाग्दैछ त्यो यज्ञ गरौँ गरौँ जस्तो लाग्दैछ। तिमी पनि एकचित्त भएर सम्पूर्ण सामग्रीहरू तयार गर्न लगाऊ, सबै छोरी ज्वाइँहरूलाई निमन्त्रणा पठाऊ। ब्रह्मा विष्णु आदि देवता, ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाल सबैलाई निमन्त्रणा पठाऊ। तर सतीदेवी अनि शिवजीलाई भने निमन्त्रणा पठाउनु पर्दैन, उनीहरूलाई बोलाउनु पर्दैन भनेर जब आफ्नी पत्नी विरणीसित भने, यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि विरणीले सबै सामग्री तयार गरिन् अनि महादेव र सतीदेवी बाहेक उनले सबै छोरी ज्वाइँ, ब्रह्मा विष्णु आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, दशदिक्पाललाई सबैलाई निमन्त्रणा गर्न पठाइन्। दक्ष प्रजापतिका सबै ज्वाइँ, देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू रङ्गी बिरङ्गी झकी झकाउ वस्त्र र गहना पहिरे भेटीका निम्ति मणि माणिक्य नाना द्रव्य लिएर यज्ञमा सबैजना होम गर्न भनेर त्यो यज्ञको शोभा बढाउन भनेर सामेल भए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार गरेर क्षेम कुशल सोध्न थाले, सबैलाई स्वागत गरे, सम्मान गरे अनि उनले आफ्नो यज्ञलाई आरम्भ गरे। त्यो यज्ञ कस्तो थियो भने जस्तै श्री महादेव, नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत प्रेत पिशाच प्रमथगणलाई अगाडि पछाडि राखेर बस्दाखेरि जस्तो शोभित हुन्छ, त्यस्तै थरीथरीका सामग्री 33 कोटी देवी देवता, छोरी ज्वाइँ, ऋषि, यक्ष, गन्धर्व, ब्रह्मा विष्णु आदि देवता, दशदिक्पाल सबै मणि माणिक्य रत्न नाना वस्त्र अलंकार लगाएर नाचगान गर्दै गीत गाउँदै अनेक प्रकारका वाद्यहरू बजाउँदै त्यो यज्ञमा झकी झकाउ जस्तै देखिन्थ्यो। यस्ता तरहले उत्सवका साथ त्यो यज्ञ भइरहेको थियो आनन्दपूर्वक। अनि त्यही बीचमा टुप्लुक्क नारद मुनि आउनुभयो, होइन दक्षले यज्ञ गर्दैछन्, त्यो यज्ञ कस्तो रहेछ त, म पनि हेर्छु भनेर दक्षको यज्ञमा आइपुग्नुभयो। आउँदाखेरि वरिपरि देख्नुहुन्छ ब्रह्मा विष्णु आदि देवताहरू, 33 कोटी दक्षका छोरी ज्वाइँहरू सबै छन्, ऋषि यक्ष गन्धर्व किन्नर सबै छन्, अप्सराहरू सबै छन्, सबैलाई बोलाएछन्। आहा कति राम्रो, यो घर परिवारको एउटा मेलमिलाप हुने कार्य पनि हो। यस्तो कार्य त प्राय गृहस्थी जीवनमा गरिरहनुपर्छ, किनकि एक आपसमा भेटघाट हुन्छ, मेलमिलाप हुन्छ भन्ने भाव नारदलाई लाग्यो। तर सबैतिर हेर्दै जाँदाखेरि महादेव र सतीदेवीलाई देख्नु भएन। मनमा आश्चर्य लाग्यो, होइन दक्ष प्रजापतिले यत्रो यज्ञ गरे तर बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण हुन्छ होला? निम्ता गर्न पो बिर्सिए कि, किनकि धेरै छोरी ज्वाइँ छन् नि, कहिलेकाहीँ त्यस्तो हुन्छ पनि, आफ्नै आफन्तलाई निमन्त्रणा दिन पुग्दैन। फेरि मनमा सम्झिनुहुन्छ, होइन छोरी ज्वाइँ पो हो त, आफन्त होइन, निम्तारू होइन, आफ्नै कोखबाट जन्मिएको छोरीलाई अनि आफ्नै ज्वाइँलाई निमन्त्रणा गर्न बिर्सियो भने त्यो व्यक्तिले पक्कै पनि यसलाई अपहेलना गरेको हुनुपर्छ। अब यिनीहरूलाई सोधौँ भने फुर्सद छैन, के हो कुरो म बुझ्न सक्दिनँ, सिधै भगवान भोलेनाथ भए ठाउँमा जान्छु भनेर त्यहाँबाट निस्किनुभयो, अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुग्नुभयो। उता त्यस दिन महादेवले सतीदेवीलाई भन्नुभयो, हे प्रिय, हामीले जुवा नखेलेको धेरै दिन व्यतीत भयो, आऊ आज केही क्षण जुवा खेलौँ। किनकि महादेव अन्तर्यामी भगवान भोलेनाथ देवाधिदेव प्रभुलाई सबै कुरा थाहा थियो। आज के हुँदैछ, यो चराचर ब्रह्माण्डमा के गर्दैछन्, सबै कुरा भगवान भोलेनाथले सम्झिनु भएको थियो। त्यसैले सतीदेवीलाई भुल्याउनको लागि जुवा खेलाउँदै हुनुहुन्थ्यो। तर उतापट्टि के भइदियो, आकाश मार्गबाट अनेक प्रकारका रङ्गी बिरङ्गी लुगा लगाएर दक्ष प्रजापतिका 33 कोटी छोरी ज्वाइँहरू, गन्धर्व, किन्नर, यक्ष, नाग सबैजना जाँदै थिए। अनि जाँदै गर्दाखेरि खेल्दै हुनुहुन्थ्यो। भगवान भोलेनाथले जुवामा राख्दै जानुभयो, झोली थाप्नुभयो त्यो पनि जितिन्, त्रिशूल डमरू थाप्नुभयो त्यो पनि जितिन्, नागका गहना थाप्नुभयो त्यो पनि जितिन्। अनि त्यो जित्दै गर्दै चाहिँ आकाशमा विमानका शब्दहरू सुनिरहेका छन्, गुन्जिरहेका छन्, को भन्दा को राम्री हुँदै जिस्किँदै एकले अर्कालाई बोलाउँदै जाँदैछन् त्यही कैलाश पर्वतको माथिबाट। अनि त्यो देखेपछि सतीदेवीले बिन्ती गर्नुभयो, हे प्रभु, ती विमानमा जान लागेका को हुन्, मलाई आज्ञा गर्नुहोस् न, मलाई सुन्ने इच्छा लाग्यो, हेर्नु त कति राम्रा भएर जाँदैछन्। भगवान भोलेनाथले भन्नुभयो, हे प्रिय, किन चाहियो तिमीलाई, तिमी के गर्छौ? जोसुकै जाउन्, जेसुकै गरून्, आफू जाँदै नजाने गाउँको बाटो सोध्नु हुँदैन भन्ने उखान पनि छ नि। हो, तिमी आकाशमार्गमा जानु नै छैन, तिमीलाई त्यो काम गर्नु नै छैन। अब को भन्दा को राम्री हुन्छन् त्यो त मान्छेको स्वभावै हो देवी। एक आपसमा कुनै यज्ञमा कुनै समारोहमा जाँदै गर्दा म राम्री पो छुइनँ कि भन्ने सबैलाई लाग्छ। त्यसैले तिमी त्यतातिर ध्यान नदेऊ, आऊ म तिमीसँग भनिरहेको छु जुवा खेलौँ भनेर। को कहाँ जान्छ, कसले के गर्छ, जब आफू त्यो बाटो गएकै छैन भने त्यो ठाउँ आफू हिँडेकै छैन भने त्यो बाटो सोध्दै नसोध्नु। जुन काम आफू गर्दैछौँ त्यो कामतिर ध्यान दिनुपर्छ। देवी, तिमी त्यतातिर ध्यान नदेऊ, आऊ फेरि पनि भन्दैछु, हामी जुवा खेलौँ। त्यति कुरा सुनेपछि सतीदेवीले बिन्ती गर्दै भनिन्, प्रभु तपाईँका सबै कुरा मैले जितिसके, अब के राख्ने भन्दा महादेवले हाँसी हाँसी आफ्नो मुकुट थाप्नुभयो। बाजी हार्दा केही हार नमानी महादेवले हाँसिरहनुभयो र सतीदेवीले बिन्ती गरिन्, प्रभु हजुरका सबै वस्तु मैले जितिसके, अब के थाप्नुहुन्छ, लौ थाप्नुहोस्। यस्तो सुनि महादेवले अब मेरो अङ्ग थाप्छु भनेर आज्ञा गर्नुभयो। सतीदेवी बिन्ती गर्छिन्, हे प्रभु, केही गरी मैले हारे भने तपाईँका अङ्गको सट्टामा म कुन कुरा चढाउला? यो संसारमा हजुरका साथ हो, मैले अर्को कुरा दिने केही छैन। हजुरका यो गाथाको सट्टा दिन लायकको अर्को कुरा केही देख्दिन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराइ राख्नु पर्दैन। जुन दिन मेरा बाबा र महतारीले हजुरको हातमा तिल र कुश राखेर मलाई कन्यादान दिनुभयो, त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो, यसमा केही फरक छैन। हजुरको अङ्ग थाप्नु पर्दैन भनी सतीदेवीले बिन्ती गर्दा महादेवले अति खुसी भई, धन्य देवी, साँच्चै नै तिमी बडो धन्य रहेछौ। जुवा खेलिसकी दुवै स्त्री पुरुष मिठा मिठा कुरा गरिराख्नु भएको थियो। त्यसै बेलामा नारद ऋषि पुगेर श्री महादेव र सतीदेवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गरेर अञ्जली बाँधेर उभिराख्नुभयो। महादेव सबै कुरा थाहा पाउनुहुन्थ्यो। नारद, म कुरा टालिरहेको थिएँ, अब तिमीले फेरि बिचमा आएर नुन खोर्सानी दलिदिने भयो होइन? रै पनि भन्न आएका छौ, लु भन। त्यतिखेर श्री महादेव कस्तो हुनुहुन्थ्यो भने जटाको मुकुट गराई, बाघको छालाको पटुका बाँधी, छातीको छाला ओढी, आङभरि खरानी घसी, ठाउँ ठाउँमा सर्पका गहना लगाई, नरमुण्डाका माला गलामा लगाई, सतीदेवीलाई काखमा लिएर कोटी सूर्यको जस्तो तेजले फलफुल भएका हुनुहुन्थ्यो। अनि आज नन्दी भृङ्गीलाई ढोकामा राखी, भूत प्रेतहरूलाई दायाँ र बायाँतिर राखी विराजमान गराई यस्ता महादेवलाई नारदले देखेर मनमा अति हर्ष मानी बारम्बार चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गरे। यसरी नारद ऋषिले भक्तिभाव गरेको देखि महादेवले मनमा आनन्द माने खुसीले गदगद हुँदै भन्नुभयो, हे नारद मुनि, तिमीलाई देख्दा मेरा मन खुबै खुसी भयो। वर केही माग्न चाहन्छौ भने माग। यो सुनि नारदजी भन्नुहुन्छ, प्रभु केही भन्न नसकेर चुप लागिरहेको छु। फेरि श्री महादेवले यहाँ आउनुको केही कारण छ कि भन न भनेर आज्ञा गर्नुभयो। त्यो सुन्दा नारदले बिन्ती गर्दछन्, हे प्रभु, अरू थोक सबै मलाई पुगेको छ, केही चाहिन्छ र? मनमा सधैँ हजुरको जप ध्यान गर्न पाऊँ, हजुरको चरणमा मेरो यो चित्त लागिरहोस्। हे परब्रह्मन, मलाई अर्थ केही चाहिँदैन, म आएको एउटै मात्रै कारण छ। दक्ष प्रजापतिको घरमा अश्वमेध यज्ञ गरेछन्। त्यहाँ स्वर्गीय, मर्त्य, पाताल तिनै भुवनका देवता, वशिष्ठ प्रभृति ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, दानव, नाग, अष्टवसु, दशदिक्पालहरू, ब्रह्मा विष्णु सहित सबैका स्त्री पुरुष त्यो यज्ञमा आएका थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरेर हेर्दा तपाई दुवैलाई देखिनँ। अरू सबै देवता आआफ्ना अंश पाएर खाएर आनन्दमा रहेका छन्। यज्ञका कर्ता भोक्ता तपाईलाई झन् किन नडाकेको होला? म त छक्क परे। के कसो हो बिन्ती बिसाउन प्रभु हजुरका चरणमा आएको छु। हे गौरी शङ्कर, यसको मतलब केही बुझ्न सकिनँ मैले, मलाई अलिकति बुझाइदिनु न। नारद मुनिले यस्तो बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अति अपमान गरेको मानिन् र त्रैलोक्यनाथ अर्थात् तिनै लोकका मालिक श्री महादेवसित बिन्ती गरिन्, हे प्रभु, हे जगदीश्वर, हामी दुईलाई मात्र किन छुट्याए? नारायण आदि 33 कोटी देवताहरूलाई बोलाउन हुने, ऋषि यक्ष गन्धर्व किन्नरलाई बोलाउन हुने, मेरा बहिनीहरूलाई बोलाउन हुने, ज्वाइँहरूलाई बोलाउन हुने, दश दिक्पाल सबैलाई डाक्ने, तर हामी दुईलाई किन नडाक्ने? गुनासो गरिन्। आँखाबाट बरर अश्रुका धारा बगाई मन दुखाउन लागिन्। यसरी सतीदेवीले दुःख मानेको देखि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी दुःख कति पनि नमान, किनभने तिमी नरुचाइएकी छोरी अनि म मन नपरेको ज्वाइँ।
डाकेनन् त डाकेनन्, छोडिदेऊ न, किन चिन्ता गर्छौ? कसैले बोलाएन भने चिन्ता गर्नुपर्ने कारण केही छ त? केही छैन। त्यस कुरामा तिमीले दुःख मान्नै पर्दैन। तिम्रो म छँदैछु, मेरो तिमी छँदैछौ। त्यसको यज्ञमा नजाँदा हुने पो के छ र, जाँदा हुने पो के छ र, गएर के पाउनु छ भन्ने भगवान भोलेनाथले बुझाउनु भयो। त्यही पनि आफ्नो माइत हो, मन मानेन, भन्नुभयो हे स्वामी त्यस्तो आज्ञा नहोस्, मलाई यज्ञ हेर्न साह्रै मन छ। आज्ञा भए नारदसँग गएर त्यो यज्ञ हेरेर आउने थिए नि। ढिप्पी गर्न थाल्नुभयो। महादेवका पाउमा आज ढोग्दै बिन्ती गर्दै जब अनेक प्रकारले बारम्बार बिन्ती चढाउनु भयो, यो चालदेखि महादेवले भन्नुभयो, हे प्रिय, यस्तो लिँडे ढिप्पी नगर न तिमी, किनभने तिमी सधैँ आफ्नो मन मर्यादामा रहेकी, उहाँ गएपछि अपमान भयो भने तिम्रो चित्त दुख्छ, के गर्छौ त्यतिखेर? यस कारणले जाने काम नगर भनेर चारैतिरका कुरा देखाएर बुझाउँदा पनि आफ्नो हट नछाडेपछि सतीदेवी कैलाशबाट नारदका साथमा दक्ष प्रजापतिको यज्ञमा पुग्नुभयो। आमा पिता दक्ष प्रजापति र माता बिरणीसँग भेट भयो, ढोग्नुभयो अनि प्रणाम गर्नुभयो। चित्त दुखाएर आँखादेखि बलिन्द्र अश्रुका धारा बगाउँदै सतीदेवीले आफ्नो पितासँग आफ्नो मातासँग भन्नुभयो, हे पिता, हे माता, तपाईको यत्रो यज्ञमा मलाई अनि हजुरका ज्वाइँलाई किन नडाक्नु भएको, खबर दिनु भएन? के म तपाईँकी छोरी होइन र? मैले के बिराएको थिएँ पिता? मेरा स्वामीले तपाईहरूको के अपराध गरिबक्सिनु भएको थियो? विष्णु आदि 33 कोटी देवताहरूलाई बोलाउन हुने, ऋषि गन्धर्व यक्ष किन्नर दैत्य नाग अप्सरा दश दिक्पाल सबैलाई बोलाउन हुने, सबैलाई डाक्न हुने, तर हामी दुईजनालाई मात्रै डाक्न किन नहुने? फेरि यज्ञका कर्ता महादेव नभई तपाईको यज्ञ कसरी पूर्ण होला? उनै हुन् यज्ञमा फल दिने, देवताका मालिक पनि उनै हुन्, सृष्टि स्थिति संहार गर्ने पनि उनै हुन्। हे पिता, महादेव नभइकन यज्ञ गरेको केही फल छैन। यज्ञकर्ता नभएको अपुरो यज्ञ किन गर्नुभयो हजुरले? हे माता, तपाईको जय हुने छाँट म देख्दिन, पिता हजुरको पनि देख्दिन। श्री महादेवलाई तुरन्त डाक्न पठाउनुहोस्, उहाँ आएपछि तपाईको यज्ञ पुरा हुनेछ र फल मिल्नेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी उनको भावै नराखिकन तपाईले यज्ञ गर्नुभयो। यो यज्ञ शङ्करको हो कि यो ब्रह्माण्डमा दुई शङ्कर भए? किन यस्तो व्यवस्था गरेको भन्नुहोस् त मलाई। यसरी सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, त दुःख नमान, किनभने तेरो पुरुष भोलानाथ यज्ञमा राख्न योग्य छैन। यस यज्ञमा 33 कोटी देवताहरू छन्, ऋषि यक्ष गन्धर्व किन्नर नाग दश दिक्पालहरू सबै छन्, मणिमाणिक्य लगाएका छन्, श्रीखण्ड लेपन गरेका छन् अनि रंग बिरंगका वस्त्र लगाएका छन्। वेद पारायण गरेर नाना मंगल यात्रा गरेर गन्धर्वहरूले गीत गाउने ठाउँमा, अप्सराहरूले नाच्ने ठाउँमा, अनि यस्तो उत्तम ठाउँमा त्यो नसुहाउने, घिन लाग्दो, देख्दै डर लाग्दो तेरो स्वामी महादेवलाई कसरी डाकौँ? हे छोरी, तेरो स्वामी के ढङ्गको छ र? खरानी घस्ने, बाघको छाला कम्मरमा बाँध्ने, हात्तीको छाला ओढ्ने, विष भाङ धतुरो खाने, राता राता आँखा गरेर जसरी मन पर्यो त्यसरी नाच्ने, जटाको मुकुट बाँध्ने, सर्पका गहना र मुण्डमाला लगाउने, दाहिने हातले डमरू बजाउने, बायाँ हातले त्रिशूल समाउने, भूत प्रेत पिशाचहरूलाई अघि पछि लगाएर दिगम्बर अर्थात् नाङ्गो मतवाला भएर पाउ पनि जहाँ पायो त्यहीँ राखेर लाज शर्म कति नमानी हिँड्छ। यहाँ किसिम किसिमका स्त्रीजनहरू, देवकन्याहरू, यक्षकन्या, गन्धर्व कन्या, नागकन्याहरू छन्, फेरि तेरा बहिनीहरू छन्। यस्तो दिगम्बर महादेवलाई कसरी डाकौँ यो पवित्र ठाउँमा? छोरी, त आफै भन् त। हे छोरी, देवी देवताले झकी झकाउ भएको यो ठाउँमा कसरी त्यो अनुहार नपरेको देख्दैमा पनि घिनलाग्दोलाई डाकेर रमिता देखाउनु? सतीदेवी, यस निमित्त मैले नडाकेको, तँलाई मात्र डाक्न पठाउँ भने त्यो पनि अर्धङ्गी भन्दै पछि लागेर आउला कि डर लाग्यो। त दुःख नमान। हे पुत्री, तैँले मलाई रिझाएकी पनि छस्, अपराध पनि केही गरेको होइन, तर तेरो स्वामीको चाला देखेर तँलाई समेत नडाकेको।
फेरि तैँले सृष्टि स्थिति संहार गर्ने उनै महादेव हुन्, यज्ञका कर्ता भोक्ता फल दिने पनि उनै हुन् भनिस्। त्यो त खालि अर्धङ्गी बौला मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टिकर्ता छोरी ब्रह्मा हुन्, चतुर्मुख ब्रह्मा। स्थिति र संहार गर्ने उनै नारायण महाविष्णु हुनुहुन्छ। त्यो महादेवको के भाउ छ र? त्यो देवता हो र? त्यसलाई नडाकी मेरो यज्ञ पुरा हुँदैन। तेरो स्वामी महादेवलाई म केही गरे पनि डाक्ने छैन छोरी। त्यसैले मेरो यज्ञमा के वर देला त्यसले आएर, त्यो नभइकन किन मेरो यज्ञ पुरा हुँदैन थियो र? 33 कोटी देवता हुनुहुन्छ, ब्रह्मा विष्णु जस्ता देवताहरू हुनुहुन्छ, जसरी भए पनि छोरी मेरो यज्ञ पूर्ण हुन्छ। दक्ष प्रजापतिले त्यसरी आफ्ना स्वामी जगदीश्वरलाई दुर्वचन भनेको सुन्दा सतीदेवीले सहन नसकी आँखा राता राता पारी नागको जस्तै लामो लामो श्वास छोड्दै सुस्केर हाली कटकट दारा किटी रिसले भन भनिँदै जुरुक्क उठ्नुभयो र भूमिमा लातले हानी यज्ञमा हेरेर चित्तले खप्न नसकी मन धड्काउँदै आफ्ना छातीमा आफैले मुड्कीले हानी हे शिव, हे भोलेनाथ, हे प्रभु भन्दै महादेवको नाम उच्चारण गर्दै अग्निकुण्डमा फाल हालेर प्राण छोडिन्। र त्यही बखत हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन पुग्नुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथायाम सतीदेवी यज्ञकुण्ड प्रवेशो नाम षष्ठोऽध्यायः। दर्शक महानुभावहरू, दिव्य छैठौं अध्यायको कथालाई हामीले श्रवण गर्यौं, जहाँ सतीदेवीले आफ्नो प्राण यज्ञकुण्डमा हाम फाल्नु भएको छ। अब त्योभन्दा अगाडिका दिव्य कथा हामी सातौं अध्यायमा श्रवण गर्नेछौँ। आउनुहोस् फेरि पनि अन्तिममा उनै भगवतीलाई स्मरण गर्दै प्रार्थना गरौँ। ओम उपनयतु मंगलम वः सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया। अपुत्रः पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु।